अनि उसलाई गर्न भने हो नि त, बालेनजीलाई नै गर भने हो त युथले त होइन, धेरैले। अनि उहाँ त सक्नुहुन्न रहेछ त, अनि ब्याक सर्नुभयो त नि होइन। अनि त्यो टाइपको मान्छेले नेतृत्व गर्छ त्यो देशको। अब त्यत्रो तमाम जेन्जीले आएर चाहिँ नि बालेनजी आउनु पर्यो नेतृत्व लिनु भनेर भन्दाखेरि नआएको कारणले गर्दा पनि त्यो भएको हुनसक्छ होइन। एउटा अभिभावक जस्तो मान्छेले त्यो भिडलाई नियन्त्रण गरेर चाहिँ आन्दोलन गरेको भए त्यस्तो अराजक जुन खालको देखियो नि त होइन, त्यो पनि नहुने के अरे हुँदैन थियो होला क्या सायद।
यति धेरै सार्वजनिक र निजी सम्पत्तिमा क्षति पुगेन थियो।
विदाउट लिडरसिप तपाईँको चाहिँ नि सडकमा नानीहरू कुदिरहेको थियो है, उनीहरूलाई कन्ट्रोल हुन्थ्यो होला सायद बालेनजी आएको भए। आउनुभयो 2 बजीसम्म आउनुहुन्छ भने आउनुहुन्छ, नत्र भनेदेखि we don't के अरे एक्सेप्ट you भनिसकेपछि बल्ल निस्केको होइन नगर प्रहरीको घेरामा। म त सडकमा थिएँ यार। प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन फक्ताङलुङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि होइन भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ, त्यो खालको मान्छे चाहियो होला नि। अब खालि काठमाडौँभन्दा बाहिर ननिस्किने मान्छेहरूलाई चाहिँ नि यो देश सुम्पिराखेको कारणले गर्दाखेरि होइन, न हामीलाई सिमानाको के अरे ज्ञान छ, न हामीलाई जनजीवनको ज्ञान छ है। जनताको आर्थिक जीवन कस्तो छ, भोकै सुतिरहेछ कि भात खाएर सुतिरहेछ होइन, ज्वरो आइराखेको छ कि डाइरिया चलिराखेको छ होइन, आधारभूतभन्दा आधारभूत स्वास्थ्य तपाईँको उपचार पायो कि पाएन भन्ने कुरै थाहा छ यहाँ बस्नेहरूलाई। त्यसले गर्दाखेरि अब त्यो खालको मान्छेलाई तपाईँहरूले चुन्नुहोस्, मलाई नै चुन्नुपर्छ भन्ने छैन, त्यो खालको मान्छे छान्नुहोस्, चुन्नु, अनि तपाईँको अगाडि बढाउनुहोस्। पब्लिकले चाह्यो भनेदेखि राजनीतिक नेतृत्व गर्दै गरेको मान्छेले है आफू ब्याक हट्नु हुँदैन पनि भन्छु म चाहिँ क्या। अनि यस्तो सङ्कटको बेला चाहिँ, अप्ठ्यारोको बेला चाहिँ म पछाडि हट्दिनँ अनि सजिलो भएको बेला चाहिँ आउँछु भनेर भन्नु हुँदैन क्या। सबभन्दा अप्ठ्यारो र सङ्कटकै बेलामा आफू अगाडि बढ्न सक्नुपर्छ एउटा लिडर यदि हो भने। यो त जेन्जीले गरेको आन्दोलन, जेन्जीले तपाईँको चाहिँ नि लिएको उपलब्धि भनौँ या जे भनौँ होइन छ भने अब जेन्जीले के भन्छ त्यो पो भन्ने हो त होइन र। त्यो चिज हो। मैले यता त्यता मेरो आफ्नो राय, म भोट हाल्न आएको मान्छे हो थोडाबाट। त्यसो भने त हिजो आन्दोलनमा उहाँ आउनु पनि भएन नि, 2 बजी आउनु भयो, आउने भने आउनु, नत्र हामी तपाईँहरूले नेतृत्व मान्न सक्दैनौँ पनि भन्नु भएन।
भयो, त्यो पनि कुराहरू आए।
म त सडकमा थिएँ होइन। त्यसले गर्दाखेरि सङ्कटको बेला पब्लिकले चाहेको कुरालाई चाहिँ होइन म चाहिँ गर्न सक्दिनँ भन्ने खालको त्यो अयोग्यताको त्यो अभिव्यक्ति हो त्यो बालेनजी होइन। The youth wants him है, the youth wants हिम भने ऊ चाहिँ ब्याग सरेर म चाहिँ फल्नालाई रेकमेन्ड गरेँ, फल्नालाई रेकमेन्ड गरेँ भनिहिँड्नु मिल्छ? बोकेको कुकुरले शिकार गर्छ कहिले होइन? म त खुलेर आइरहेको छु, म गर्न सक्छु भनेर है। यहाँ त रेकमेन्डेसनको कुरा भयो नि त, फल्नाले गरोस्, फल्नाले गरोस्, फल्नाले गरोस्, म आफै गर्छु भनेर त कोही आएको रहेनछ त यो देशमा। को हतियारले यो देश चलाउन सक्छ? प्रश्न गर्न चाहन्छु। म त म गर्छु भनेर आएको छु, अब म गर्छु भन्ने मान्छेलाई चाहिँ त्यो भनिदिने। त्यसले गर्दाखेरि म तमाम युथलाई भन्न चाहन्छु, अब तपाईँलाई कस्तो लिडर चाहिन्छ होइन? प्रधानमन्त्री भनेको कुनै एउटा पालिकाको मेयर होइन। He should know the borders है। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेस सबैतिरको जनजीवन बुझेको, कल्चर बुझेको होइन, एउटा गरिब दुखीको हरेक खालको मान्छेलाई लिड गर्ने मान्छे चाहिन्छ तपाईँहरूलाई। यहाँ धनीको मात्रै कुरा गरेर हुन्छ, एसीवाला रुममा बस्ने मान्छेहरूको मात्रै कुरा गरेर हुन्छ? गुन्द्रुक र ढिँडो खाएर चाहिँ तपाईँको बस्ने मान्छे है, भोक भोकै सुत्ने मान्छेहरूको लिडर पनि चाहिन्छ तपाईँलाई। भनेको it's not के अरे अ मेयर क्या of metropolitan city, prime minister भनेको त्यो चिज हो है। जो बग्दै गरेको बस्तीलाई बगाउन कुद्न पर्छ खाली खुट्टै, कुद्ने खालको मान्छे चाहिएन यो देशमा। अब विदेशी डिजाइनमा हिँड्ने मान्छेहरू चाहियो यो देशलाई। अब म भन्न चाहन्छु के अरे अन्तरिम अन्तरिम नभनेर अन्तरिम न सन्तरिम, यो देशलाई त्यस्तो नेतृत्व चाहिएको छ। अनि म त्यस्तो छु भनेर आउँदाखेरि मलाई चाहिँ अनेक परीको के अरे प्रश्न गर्ने, मलाई अनेक परीको प्रश्न गर्ने, यस्तो भन्ने उस्तो भन्ने को छ त हौ यो तपाईँको चाहिँ यो देशलाई यो गर्न सक्छु भनेर डियर गरेर आउने मान्छे? ल भन्नु यतिखेर फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, फल्नाले चलाइदियोस्, दुई चारजना पाँच दसजना मान्छेले रेकमेन्डेसन गरेर चल्नुपर्ने यो देश कि आम जनताको मनमा आज भोटिङ गरौँ न त, ल भोटिङै गरौँ ल। त्यो तपाईँको चाहिँ के केमा दुई चारजना युवा बसेर हुँदैन, भोटिङै गरौँ ल, देशभर भोटिङ गरौँ होइन, देशभर भोटिङ गरौँ।
देशभर।
देशभक्तिको हिसाबले यो देश बनाउनका लागि तपाईँको चाहिँ नि होइन दिन रात पसिना बगाउने मान्छे हो, यस्तो खालको मान्छे चाहिँदैन यो देशलाई। अब कि घुम्ने कुर्सीमा घुमिराख्ने, जहिले जहिले तपाईँको चाहिँ नि घुम्ने कुर्सीमा घुमिराख्ने, विदेशी इसारामा नाचिराख्ने खालको मान्छे चाहिन्छ यो देशलाई? अब तमाम युवालाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले रेभोल्युसन ल्याउने हो भने यसलाई टुङ्गोमा पुर्याउनुपर्छ।